आगामी आर्थिक वर्ष 2077-78 को बजेट मार्फत कृषिमा लगानी आकर्षित गर्न 10 वर्ष आयकर छुट दिन निजी क्षेत्रले माग गरेको छ। अर्थमन्त्री डाक्टर युवराज खतिवड़ालाई नेपाल उद्योग परिसंघले आगामी बजेटका लागि सुझाव पेश गर्दै रोजगारी वृद्धि गर्न कृषिमा आयकर छुट दिनुपर्ने सुझाव दिएको हो। यस्तै लघु घरेलु साना उद्योग क्षेत्रमा लगानी बढाउन ग्यारेन्टी कोष खडा गर्नुपर्ने माग समेत राखेको छ। व्यापारीहरूले उद्योगहरूको लगानीका लागि ऋणको लागतलाई 3 वर्षका लागि 5% कम गर्न पनि माग गरेका छन्। बजारमा तरलता कम हुन नदिन सरकारले भुक्तान गर्नुपर्ने रकम तत्काल भुक्तान गर्नुपर्ने, आवश्यक मौद्रिक उपायतर्फ बजेट केन्द्रित हुनुपर्ने माग परिसंघको छ। नेपाली उद्योगलाई प्रतिस्पर्धी बनाउँदै अर्थतन्त्रलाई विस्तार गर्न स्वदेशी उद्योगलाई विदेशमा लगानी गर्न पाउने व्यवस्थाको समेत परिसंघले माग गरेको छ। राजस्व नीतिमा करको दर नबढाई दायरा विस्तारमा ध्यान दिन समेत परिसंघले आग्रह गरेको छ। अर्थशास्त्रीहरूले आगामी बजेटको प्राथमिकतामा कृषि क्षेत्रलाई विशेष योजना ल्याई कोरोना भाइरस विरुद्ध गरेको बन्दाबन्दीले बढाएको बेरोजगारी कम गर्न सक्ने बताएका छन्। नेपाल निर्माण व्यवसायी महासंघले आगामी वर्षको बजेटमा निर्माण उद्योगमा विशेष राहतको प्याकेज ल्याउन सरकारलाई सुझाव दिएको छ। महासंघले कोरोना भाइरस कोभिड-19 ले विकास निर्माणको कार्य प्रभावित हुँदा बजेटमा निर्माण क्षेत्रलाई प्राथमिकतामा राख्न सरकारलाई सुझाव दिएको हो। महासंघले विकास निर्माण परियोजनाको कार्यलाई तत्काल अघि बढाउन आवश्यक वातावरण निर्माण गर्न माग गरेको छ। महासंघले भौतिक पूर्वाधार तथा यातायात मन्त्री बसन्त नेम्वाङसँग छलफल गर्दै बजेटमा निर्माण तथा विकास मैत्री योजना ल्याउन माग गरेको छ। निर्माण व्यवसायीहरूले 1 करोडसम्मको निर्माण कार्य उपभोक्ता समिति मार्फत गर्न पाउने व्यवस्थाले गर्दा संस्थागत भ्रष्टाचार बढेको र गुणस्तरीय काम नभएको भन्दै सो व्यवस्था खारेज गर्न सरकारलाई सुझाव दिएको छ। बेरोजगारीलाई रोजगारी दिन स्थानीय स्तरमा 2 करोडदेखि 5 करोड रुपैयाँसम्मको कार्य सम्बन्धित जिल्लामै गर्न सकिने र 25 करोडसम्म प्रदेश स्तरमा आयोजनाहरू निर्माण गरी रोजगारी सृजना गर्नुपर्ने महासंघको सुझाव छ। महासंघका अध्यक्ष रवि सिंहको नेतृत्वमा गएको व्यवसायीको टोलीले बैंक क्रेडिट लाइनको लागि चाहिने धितो लामो समयसम्म होल्डमा बस्ने र कमिसन पनि उच्च रहेकाले निर्माण लागत बढ्न जाने हुँदा क्रेडिट लाइनको व्यवस्था खारेज गर्नुपर्ने सुझाव दिएको छ। सुन्दर पर्यटकीय गन्तव्यको रूपमा चिनिएको इलाम यतिबेला सुनसान छ। कोभिड-19 का कारण इलामको पर्यटकीय क्षेत्रहरू बन्द हुँदा स्थानीय पर्यटन व्यवसायीहरू प्रभावित भएका छन्। बाह्रै महिना पर्यटकको चहल पहल रहने इलाम सुनसान भएपछि इलाममा सञ्चालनमा रहेका होटल तथा पर्यटन क्षेत्रमा आबद्ध व्यवसायीहरू अन्यलमा परेका छन्। लामो समय लकडाउन जारी रहेपछि पर्यटन उद्योगमा आबद्ध श्रमिक मजदुर पनि प्रभावित भएका हुन्। इलामको बस पार्कमा होटल सञ्चालन गर्दै आएका व्यवसायीहरू घर भाडासम्म पनि तिर्न नसकिने अवस्थामा पुगेको बताउँछन्। बैंक तथा वित्तीय संस्थाबाट लिएको कर्जाको ब्याज समेत तिर्न पनि कठिन भएको हुँदा स्थानीय सरकारले सुविधा दिनुपर्ने होटल एसोसिएसन इलामका अध्यक्ष देवी पौडेल बताउँछन्।
लकडाउन पछिको अवस्था पनि दयनीय अवस्था हुनेछ र त्यसलाई मध्यनजर गरेर सहुलियत ऋण हिजो जसरी कृषि क्षेत्रमा वैदेशिक रोजगारबाट फर्केका युवाहरूलाई अनि साना उद्योगीहरूलाई पनि दिने गरिएको थियो, त्यो चाहिँ अब पर्यटन व्यवसाय विशेष गरेर होटल व्यवसायहरूलाई पनि दिन जरुरी छ।
इलामको श्रीअन्तु, कन्याम, इलाम बजार, राँके बजार, सुन्दकपुर, माईपोखरी लगायतका पर्यटकीय स्थलमा होटल तथा पर्यटनजन्य व्यवसायहरू प्रभावित भएका छन्।
कोरोनाले सिर्जना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि।
न्यूज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।